Skull here from Camp and Cast YouTube channel. Welcome back to another fishing and cooking video. Last छ। पछाडिको स्पट त दामी देखेको छ। अब ड्रम बजाउने बेला भयो। Not really sure होइन फिसिङको बारेमा, माछा पर्छ कि पर्दैन, धेरै ठुल्ठुलो त पर्दैन, परे मसिनो, त्यही भएर सानै खेल्ने भनेर प्रिपेयर भएर आएको छु। एन्ड कुकिङ दाउरा पो कहाँ खोज्ने हो, धेरै टाढा जान झ्याउ लाग्थ्यो। अनि अस्तिको उताको ट्रिपबाट आएपछि चाहिँ अलिकति बिरामी भएको थिएँ म, अहिले न के भएको थियो तर साथी हिजो पानी परेको थियो, सबै भिजेर रहेछ, दाउरा पो पाइन्न होला, त्यही भएर म टाढा गइनँ आज। यो भित्ते खेल्न भनेर आएको आज यहाँ। एन्ड कुकिङ समथिङ। दाउरा पो पाउन गाह्रो हुन्छ, यहाँको माछा खोल्दै सकाएछ यार। त्यो कुनामा क्या धेरै ठुल्ठुलो माछा, अहिले त यत्रो यत्रो भइसक्नु पर्ने हो, कसले आएर जाल साल हाने जस्तो छ। मसिनो भुसुना देखियो। यहाँ मसँग एउटा चिज छ, यो पनि लिएर आएँ मैले, किन लिएर आएँ थाहा छैन, तर अलि माछा ठुलो कतै देखियो भने हानौँ भनेर। यो चाहिँ तिर। लास्ट क्याम्पिङ भिडियोमा साधनको मिररहरू चोर्ने, मेरो टेन्टको कभर चोर्ने, त्यो चोरहरूले छोडेको हो यो चाहिँ। ए यो भेट्टायो है त्यहाँ, यहाँ
यो तिर तर यहाँ छोडेर गएको रहेछ, सायद तिर हाने हेर्ने नै हो कि कुन हो।
तिर छोडेर रहेछ यहाँ, यिनीहरूकै हो काम होला, तिर हान्नेकै काम होला कि यो।
प्रमाण चाहिँ छोडेर गएको रहेछ एउटा
प्रमाण छोड्यो, यो लिएर जान्छु म। चाहिरहेको थियो तिर। के भन्छ, घटनास्थलभन्दा लगभग 5 1 मिनट 5 घटनास्थलभन्दा 5-10 मिटरको डिस्टेन्समा थियो, बाटो पारी यो थियो। मैले त्यति बेला भिडियोमा देखाइनँ, I don't know why, तर यो है त्यो चोरहरूको सबुत चाहिँ मैले लिएर आइदिएको। अनि यो चाहिँ भेट्टाएर चाहिँ कसले छोड्दैन न त यतिकै तिर होइन, तिनीहरूले तिर हान्यो राति, अनि साधन नजिक आयो, यो भुइँमा राखेर रोड बाटो पारिपट्टि भुइँमा राखेर बाटो क्रस गरेर गएर मिरर सिरर निकाल्यो, अनि टाप कस्यो त्यो, यो नि बिर्सेर। श्रिम्प हान्नेहरूले एउटा भागेर ऊ त्यहाँ गएर बस्यो, यत्रो पनि छैन फेरि, दाउरा नि खोज्न छ। आज अलिक ढिलो आयो कि अहिले 1 बज्न लागिसक्यो। रड रेडी भयो, यो सानो हुक अनि बेट, इन्डिकेटर छैन मसँग। यहाँ खेलेको देखेको छु भित्तीहरू ठुल्ठुलो। भाग्यो बे सबै। माछा त टन्नै हो मसिनो मसिनो, तर कुनैले खाँदैन रहेछ, सब दच्किसक्यो, दस्किसकेछ जस्तो छ, ठुल्ठुलो पनि छ भित्तीहरू। थप्याक सुन्ने बित्तिकै डराएर भागेछ। दाउरा भाँच्न रड त्यहीँ थापेर छोड्दैछु कुनामा। माछा पर्ला जस्तो छैन, खानै खोज्दैन, सब बिच्कियो माछा। सुकेको हो कि होइन बरु यार, ग्यास हाल्नै बिर्सेछु। चुलो यहाँ बनाउनु पर्यो।
गोबर रहेछ यहाँ सुकेको, त्यो त दामी आगो बल्छ। आलु चाहिँ आलु चाहिँ नि बेस्ट वे बालुवा। And leg piece. ओहो, बास्ना कति मिठो आयो। चिकन रेडी भयो, वेल कुक्ड। मेन इस्यु त्यहाँ बसेको थियो अघि धुवाएबाट यता सरेको मादा यतै आयो फेरि। यार पिस खोज्न आयो, धुवाले पिस देखाएको छ भोसडीकै। यहीँ बोइल गरेको। मैले टमाटर ल्याउन बिर्सेको आज। जहिले केही न केही नबिर्सेको त हुँदै हुँदैन केही नि, त्यही पनि स्म्यास हान्नुपर्छ होला। खोर्सानी त्यत्रो बेर पकाउँदा त रेडी छैन अझ, स्म्यास गर्न गाह्रो भयो। बोक्रा फाल्न बिर्सेछ। भयो।
मैले यिनीहरूलाई चाहिँ सिँगै फ्राई गर्छु, दुईटालाई चाहिँ यसमा मिक्स गरेर फ्राई गर्छु। I guess हल्का कटिङ नै हान्नुपर्छ होला यसलाई। नुन चाहिँ लागेकै छ, अघि बोइल गर्दा हालेको भएर त्यसलाई धेरै हाल्दिनँ। हल्का कर्नफ्लोर, स्टिकी हुन्छ भनेर, एन्ड बेसार, मसलाहरू हाल्यो। 2 drumstick. मसँग ब्रेड क्रम, रस्क, इलायचीवाला। Let's see how it turn out. Please नबिग्रियो है, प्लिज नबिग्रियो। प्रे गर्नु पर्यो त, pray. Nice, looking good. तर खासै राम्रोसँग लगाइन त्यसमा, यो यसमा लगाउनु। अलि मजाले यसमा कोटिङ गर्नु।
यिनीहरूको पालो। Artificial one first, artificial one होइन, नउल्टियोस् फेरि, अट्दैन होला दुइटा पहिला। रेडी भइसक्यो। आत्था लेग पिस हल्का डार्क देखेछ यहाँ चाहिँ, अलिअलि डढ्यो भन्ने के भन्ने, म चाहिँ मासु नै छ त्यही भएर यसलाई एकछिन पकाऊँ। आइगयो last piece. आत्था hot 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 ready भयो ड्रमस्टिक। अब ड्रम बजाउने बेला भयो। अनि फ्राइज अलिकति म चाहिँ यसको लागि एक्साइटेड छु। यसलाई केही पनि चाहिँदैन, के भन्छ अरे, मसला एकदम दामी भएछ। सो हल्का यता हल्का डढेछ, सस त बनाउनु पर्ने हो, तर मैले टमाटर ल्याउन बिर्सेँ अचार बनाउँछु भने चाहिँ। अनियन फ्राई हुँदैछ, यसलाई ट्राई गर्न मन छ मलाई, एकदम एक्साइटेड छु है त। जय हनुमान। बबाल। चिकन र आलु चपको फ्लेभर आहा, आलुको रियल ड्रमस्टिक। यो भन्दा यो मिठो आयो। यो दामी छ त्यो अर्को भन्दा। चारवटै त्यस्तै बनाउनु पर्ने रहेछ। खाएर भ्याइयो। अब एकछिन आनन्दले बस्छु। यो कपाल खोल्न पऱ्यो, कपाल यताको एउटा फुत्किएछ कि, ए त्यही भएर सबै खोलिदिन्छु, त्यसपछि भेटौँला। अनि एकछिन आनन्दले रेस्ट गरेर अनि घर जान्छु, साफ साफ गरेर। कपाल कर्ली भएछ मेरो त पुरै, बब मार्ली डेन्जर कर्ली भयो क्या कपाल। ए सब प्याक गरेर सकेँ। एरिया नि क्लिन छ सबै, केही छैन अरू। म्याट लाने हो, त्यहाँ ज्याकेट छ मेरो, अनि म्याट, ब्यागको cover. Thank you so much for watching. पछाडिको स्पट त दामी देखेछ नि त नि। पहिला कति धेरै माछा हुन्थ्यो यार, अहिले मसिनो फिस्टे फिस्टे मात्रै छ। Thank you so much for watching. अहिलेसम्म हेर्नुभएछ भने see you guys in the next video. अनि भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु होला है।
Thank you so much for watching.